नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी हिजो एउटा छलफल गर्दै गर्दा यो जीवनलाई कसरी सजिलो बनाउने, हामी कसरी मजा आउने, खुसी हुने, आफ्नो काममा सजिलो बनाउने, आफूले सोचेको, आफूले भोगेको, आफूले जानेको विषयवस्तुलाई कसरी सामान्य तरिकाले एकदम गतियुक्त जीवन जिउने सन्दर्भमा हामी हिजो छलफल गऱ्यौँ। त्यही छलफल क्रममा केही साथीहरू हामी फेरि जम्मा भएको छौँ। हामीले जसरी हाम्रो जीवनलाई जहिले पनि कहाँनिर जोड दिनुपर्छ भने कुनै पनि विषयवस्तु छ भने, कुनै पनि विषयवस्तु अप्ठ्यारो स्थितिमा छ भने त्यसलाई टुक्रा गरेर बुझ्ने, जहिले टुक्र्याउने विषयवस्तुलाई टुक्र्याउने, एकै समग्रमा नबुझ्ने, समग्रमा डङ्ग नबुझ्ने, टुक्रा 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 पारेर बुझ्ने। टुक्रा टुक्रा पारेर बुझेपछि के हुन्छ भने चुरो कुरो पत्ता लाग्छ क्या। जुनसुकैलाई अरूलाई अन्दाज गर्दा पनि, आफूलाई अन्दाज गर्दा पनि, आफ्नो व्यवहारलाई पनि, आफ्नो विषय जे गर्ला पनि टुक्रा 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 बुझ्ने। अनि बुझ्दाखेरि तपाईँहरूले गरेको अन्दाज छ नि, यो गलत हुनु हुँदैन। तपाईँले गरेको अन्दाज छ नि, फ्याक्ट त मलाई नि के थाहा, तपाईँलाई नि के थाहा, त्यो विषयको अन्दाजै त गर्ने हो। त्यही अन्दाजले तपाईँलाई दुःख दिइरहेको हुन्छ, तपाईँको अन्दाजले तपाईँलाई दुःख दिइरहेको हुन्छ, होइन त? भने यो कसरी अन्दाजलाई सही अन्दाज बनाउने? तपाईँले गरेको अन्दाज तपाईँ गर्नुहुन्छ नि, यो हुनसक्छ, त्यो हुनसक्छ, यो हुन सक्दैन, त्यो हुन सक्दैन भनिएको अन्दाज चाहिँ कसरी ठ्याक्कै त्यही हुनसक्छ या सक्दैन जाने? तपाईँहरू हामीलाई भन्नुहुन्छ नि, तपाईँले भनेको कस्तो ट्याक्क मिल्छ ल, अनि किन मिल्छ त, त्यो पनि याद गर्नु न कहिले।
अन्दाज टक्क मिलेर।
हामीले गरेको अन्दाज ट्याक्क मिल्छ। अझै भनौँ, तपाईँले कुनै पनि तपाईँको सरले गरेको अन्दाज ठ्याक्कै मिलाउँछन् नि। बुवाले अस्ति एउटा अन्दाज गर्नुभयो भने नि तपाईँले कस्तो मिलाउनु भएको अन्दाज, किन त? अनि तपाईँले गरेको अन्दाज चाहिँ किन मिल्दैन त फेरि? तपाईँले के अन्दाज गरेर ल्याउनु भएको हुन्छ, हुँदैन पो त्यस्तो, ओ अन्दाजै होइन, मिलेन भन्ने किन हुन्छ त? जे केसमा है, यो एन्जाइटीको केसमा, डिप्रेसन केसमा, चाहे अन्य केसहरूमा, चाहे शङ्का लाग्ने, चाहे नमजा आउने, चाहे उन्मादकै केसमा होस्, ल उन्मादले पनि त अन्दाजै गर्ने हो नि। तपाईँले गरेको अन्दाज किन मिल्दैन? सबभन्दा पहिला त के बुझ्ने कि मैले गरेको अन्दाज एक दुईचोटि मिलेन भने बुझ्ने कि अब मैले गरेको अन्दाज मिल्दो रहेछ।
स्वीकार।
स्वीकार्ने। तपाईँहरू यस्तै अन्दाज गर्नुहुन्छ, मिल्दैन, फेरि अन्दाज गर्नुहुन्छ, मिल्दैन, अनि फेरि थप्या छ अन्दाज, फेरि यसरी थप्नुहुन्छ कि त्यो थपेको अन्दाज साँच्चीकै देख्ने हो भने, तपाईँले त्यो गरेको अन्दाज मान्छेले देख्ने हो भने तपाईँलाई कस्तो वाहियात रहेछ यार यो मान्छे भन्छ, देख्दैन र पो तपाईँहरूलाई केही भनेको छैन, ए यो मान्छे यो लट्ठु रहेछ यो। तपाईँले केही अन्दाज गर्नुहुन्छ नि, चाहे श्रीमानकै विषयमा होस्, चाहे कामकै विषयमा होस्, चाहे भविष्यको विषयमा होस्, चाहे पास्टका विषयमा होस्, कहिलेकाहीँ गरेका घटना परिघटनाका विषयमा होस्, कहिले बच्चाहरूको विषयमा होस्, चाहे आफ्नो करियरको विषयमा होस्, चाहे हिजोका घटना, चाहे बिहानको, चाहे उसको विषयमा तपाईँले अन्दाज गर्नुहुन्छ नि के के के, त्यो अन्दाज किन मिल्दैन? त्यो सबभन्दा पहिला मिलाउनु पर्छ। त्यो अन्दाज मिलाउन सक्यो त्यत्तिकै आनन्द आउँछ जस्तो लाग्छ। आनन्द आउनु के सजिलो छ? सजिलो भयो खै त आनन्द आएर देखाउनु न त नि। जो जो दुःखी हुनुहुन्छ, मैले हेपेको होइन है, साँच्ची कुरा गरेको, फ्याक्ट कुरा गरेको। तपाईँहरूलाई आनन्द नआउनुको कारण नै तपाईँले गरेको अन्दाजमा मिस्टेक छ। यतिखेर तपाईँलाई के लाग्छ कि मलाई त्यो रूप नारायणले के सोचिरह होला, ल ल किन जरुरी छ र त्यसले मलाई के सोचिरह होला भनेर सोच्न जरुरी छ त? त्यसले के सोचिरह होला भनेर सोच्न जे सोचेको उसको कुरो हो। मैले हिजो गरेको कुरा, मैले हिजो गरेको भनाइ, मैले हिजो गरेको कामको विषयमा अहिले हेड सरले के सोचिराख्नु भएको होला भनेर तपाईँलाई किन चिन्ता भयो? यता हेर्नु त, ल के सोचिराख्नु भएको होला भन्नसम्म पायो, त्यो त हामी पनि भन्छौँ। अब मैले जे गरेको छ त्यो विषयवस्तुलाई सामान्य मान्छेले कसरी विश्लेषण गर्छ त्यही विश्लेषण गरिरह होला नि तिनले। अझ सकिएको त कुरा। अनि किन यो गरे होलान् र त्यो गरे होलान् म जाने? त्यतिसम्ममा कसरी विश्लेषण गर्छन् मान्छेले? त्यतिसम्म गरे जस्तै मानौ हिजो एउटा तपाईँको वक्तित्व कला कार्यक्रम थियो, तपाईँलाई जिम्मा दिएको थियो, तपाईँले के भन्छ उद्घोषण गर्नुपर्ने थियो, तपाईँले लटर पटर उद्घोषण गर्नुभयो, सक्नुभयो। अब आज बेलुका आएर तपाईँले सोच्नुभयो कि हिजो मैले गरेको उद्घोषण मिलेको मिलेन, अब हेड सरले के सोचिरह होलान्, अरू बुढाले के सोचिरह होलान्, अनि तपाईँले जे गरेको छ त्यही सोध्छन्।
अरू मान्छेले के सोचे।
त्यो कुरा
मैले फेरि त्यो उद्घोषण गर्दै गर्दा त्यहाँ बिचमा मैले यो यो कुरा भन्न छुटाएछु टुक्क, यो कुरा भनेमा झन् क्या हुन्थ्यो, पछि बस्नु।
छुट्याएछु। अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई यहीँ जोड दिन्छु। यदि मैले हिजो अस्ति बनाएका भिडियोहरूमा कति कुरा भन्नु पर्थ्यो भनेर मैले बेलुकाखेरि सम्झाइ हुन्छु, ए मैले त्यो भन्नु पर्थ्यो भन्न सकियो, टपिकै क्लोज हुन्छ मेरो। पछि भने भइगयो नि, अथवा अर्को अवसर आउँदा भने भइगयो नि, अथवा त्यही नै अन्तिम दिन हो र मेरो भन्न, अब मेरो अन्तिम हुँदैछ, यही हो अन्तिम अभिव्यक्ति, ला मर्दैछु भोलि, मैले जे भन्न छुट्याइछु भने जस्तो भयो क्या।
हामीले त्यही हुन्छ, हामीले सोच्ने पनि त्यसरी।
त्यही हुन्छ सर, त्यही
तपाईँले त प्रत्येक दिन सिकाइको दिन हुनेछ, जसै गरी मेरो जिन्दगीमा र अरूको जिन्दगीमा हुनेछ, त्यही हो तपाईँको जिन्दगी। प्रत्येक दिन सिकाइको दिन, प्रत्येक दिन एक एकवटा विषय जोड्ने हो, प्रत्येक दिन एक एक विषयमा इन्जोय गर्ने हो, भोलि अर्को प्रोग्राम आउँदा अर्को थप्ने हो, गर्दा गर्दा निखारिने पो त। तपाईँ आजै सबैभन्दा महत्त्वपूर्ण मान्छे बन्न किन खोज्नुहुन्छ?
त्यही
आजै वाहवाही कमाउन किन खोज्नुहुन्छ? थोरै आजै वाहवाही कमाउनुहुन्छ एउटा एउटा स्टेजमा गएर बोल्दैमा। यहाँ कति स्टेजमा बोल्नेहरू त अझै वाहवाही छैन।
सही।
भनेको कहाँ जोड्ने कि मैले गरेका अन्दाजहरू यथार्थपरक छन् कि मेरा व्यक्तिगत हुन्? यथार्थपरक छन् भने पनि आधार खोज्ने, मेरा व्यक्तिगत हुन् भने पनि आधार खोज्ने। मेरा व्यक्तिगत हुन् भने अलिकति चेन्ज गरे केटा, सोच्नै छ भने गतिलो सोच न त। सोच्नु छ, कामै सोच्नु छ भने अलिक राम्रो राम्रो सोचे हुँदैन। अनि के मैले गल्ती हो नि? सोच्नै छ, तपाईँहरू कामै सोच्ने हो, सोचेरै बस्नुहुन्छ, तपाईँहरूलाई नसोच भन्दा नि चित्त बुझ्दैन भने राम्रो राम्रो सोच्न सुरु गर्नु। राम्रो राम्रो सोच्न सकिँदैन, फेरि नराम्रो सोच्नेहरूले त्यो राम्रो सोच्न गाह्रो हुन्छ है, फेरि याद गर्नु, फेरि ओहो राम्रो सोच्नै सकिँदैन, म खत्तम नभन्नु।
फ्यात्तै एकचोटि सोच्न गाह्रो हुन्छ।
के हुन्छ कि तपाईँहरूले राम्रो राम्रो सोच्न सिक्नुपर्छ।
आधारहरू
सिक्ने आधारहरू पनि तपाईँकै समाज छ, तपाईँ छ, तपाईँकै घर परिवार छ, तपाईँकै भोगाइ छ, तपाईँकै इतिहासहरू छन्, तपाईँकै साथीसङ्गी छन्, तपाईँकै बालबच्चा छन्। तपाईँले यो संसारलाई यो संसारकै हिसाबले सोच्नु पऱ्यो क्या, तपाईँको हिसाबले होइन।
हामीले संसारमा
तपाईँ आफ्नो हिसाबले सोचिदिनुहुन्छ नि कहाँ हुन्छ यार, संसार त नमिठो लागिहाल्छ नि।
आफ्नो हिसाबले सोच्छ।
तपाईँको आफ्नो हिसाबले सोचेर कहाँ हुन्छ यार? आमा त्यो कति महत्त्वपूर्ण मान्छे त्यो बाहिरको पसले, अनि त्यसलाई मेरो हिसाबले सोच्ने, उसको हिसाबले सोच्ने। इज्जत गर्दा पनि, गफ गर्दा पनि, सम्मान गर्दा पनि, रिस गर्दा पनि उसको हिसाबले गर्ने। अनि कति मजा आयो त, अनि कुरै यहाँ छैन त, यहाँ आफूलाई दुःखै हुने।
हामीले चाहिँ
अनि
भनेको कुरामा चाहिँ तर्क वितर्क किन गर्ने,
किन गर्ने? गर्नै छ भने के गर्ने?
राम्रो
सही, राम्रो होइन, सही जे हो त्यही।
सही।
तपाईँले गरेका मिस्टेकलाई उसले मिस्टेक भन्छ भने यस सही तर गर्यो त्यो मान्छेले मलाई भन्ने, अनि तपाईँले मिस्टेक गर्ने उसले राम्रो भनिदिनु पर्ने तपाईँलाई, अनि त्यो त त्यो फेरि राम्रो अन्दाजै भएन नि।
उसले मिस्टेक गरे बेला हामीले फेरि नराम्रो।
यदि त्यसले तपाईँले नराम्रो गरे बेलामा नि त्यसले साँच्चै ठिक छ भन्छ भने साँच्ची नै तपाईँलाई त्यसले राम्रो गर्दैन, माया गर्दैन, त्यसले तपाईँलाई बिगार्छ नै। अनि त्यस्तो छैन तपाईँलाई चाहिँ जे तपाईँलाई क्षणिक आनन्द आए ठिक छ, दीर्घकालीन आनन्दको हिसाब छैन, पछिको आनन्दको लागि अहिले नआनन्द आए नि केही फरक पर्दैन, बुझ्नु मात्रै न। त्यत्तिकै मैले भने होइन, खुसी भनेको सही विश्लेषणमा छ, अन्त छैन। तपाईँको अरू सबै क्षणिक खुसी हुन्। कति महत्त्व थियो यो स्ट्यान्डको पहिलो दिन मलाई, त्यो यो ट्र्यापबोर्ड छ नि यो क्यामेरावाला, अहिले त त्यति महत्त्व किन छैन त भने त्यसमा खुसी नै होइन रहेछ अस्ति म। अनि साँच्ची भने मैले यो कुरा समग्रमा बुझ्दा के यसको महत्त्वमा म खुसी हुने हो, यसले गरेको मलाई सपोर्टमा खुसी हुने हो, यसले गरेका हरेक पक्षहरूमा खुसी हुने हो। सबै विषयवस्तुहरूलाई विश्लेषण गर्नको लागि तयार हुने हो क्या ब्रदर। तपाईँ बुझ्नुहुन्छ कि मैले भने जस्तो भयो भने खुसी, नभए दुखी, ल हेर निन्द्रै पो लाग्दैन रातभरि।
राजा।
तपाईँले भने जस्तो भएन भनेर निन्द्रा नलाग्ने, अनि सकेन। अब एक त त्यो मान्छेले साँच्ची भने राम्रो भनेकै छैन उसले आफूलाई, आफ्नो विषयमा राम्रो जे हुनुपर्ने हो त्यो भनेको छैन उसले, जे इच्छा गर्नुपर्ने त्यो गरे छैन उसले। कति बेला फेरि गर्ने पनि त ढङ्ग छ नि। अहिले तपाईँलाई नेपालको स्टार बन्छु भनेर हुन्छ? म यो लेभलमा छु, बिस्तार बिस्तार पो त। अब अहिले तपाईँलाई एउटा अस्ति एउटा प्रोग्राममा मलाई बोलाउनु भएको थियो अतिथि, एउटा त्यहाँ बिच्किरहेको थियो, किन अरे भन्दा त्यसलाई पहिला बोलानन् रे अतिथि, ऊ चाहिँ के भन्छ गायक रहेछ। मलाई अतिथि पहिला किन नबोलाएको? म हुन्न, म आज म बोल के भन्छ गाउँदिनँ, छक्क परेँ म। अब मलाई त त्यो त चिनेको पनि छैन फेरि। अनि यसो विचार गरेँ, यो मान्छे छिटै दुखी हुँदैछ,
सही हो।
नबोलाए त टेन्सन नलिनु पर्थ्यो उसले उसलाई नबोलाए त उसलाई त गीत गाउन पो बोलाएको त, उसलाई नबोलाए त उसले टेन्सन नलिनु पर्थ्यो, त्यति महान हुनु पर्थ्यो। उसलाई अगाडि बोलानन् भनेर ऊ अनि अगाडि नबोलाउँदा चाहिँ ब्याज पार्न क्या त्यसले, खास प्रब्लम त्यो हो, त्यो छुट्टै छ ब्याज, त्यस्तो लाउने ब्याजहरू। अनि नभएपछि उसलाई एकदमै पोलिरहेको छ त्यो, अनि त्यो सुरुक उठेर मलाई यो एकदमै हेपी, मलाई मजा आएन भनेर ऊ सट्ट साइड लायो। अनि मैले यसो अन्दाज गरेँ यसले दुःख पाउँछ पछि। भनेको मतलब तपाईँले गरिएको अन्दाज छ नि, भलै तपाईँको लागि क्षणिकमा मजा नआओस् न, तर दीर्घकालीन रूपमा त्यो अन्दाज मिठो होस्। तपाईँले गरेको हरेक अन्दाजहरू, चाहे तपाईँका आफ्ना विषयमा, चाहे तपाईँका समाजका विषयमा, तपाईँका वरिपरि साथी सङ्गीका विषयमा, जे जे गर्नुहुन्छ नि अन्दाज, तपाईँ अन्दाजै त गर्नुहुन्छ जसरी म गर्छु। यो दुनियाँ अन्दाज त गरिरहेछ नि, अन्दाजले त चल्छ नि जिन्दगी। अन्दाज गर्नै छ भने जे हो त्यो अन्दाज गर्न सिक्नुहोस्।
यथार्थ।
त्यो सिक्नको लागि के के चाहिने रहेछ त फेरि? त्यो सिक्नको लागि तपाईँको पीडा पनि चाहिने रहेछ।
पीडा भोगाइ।
के कुरा गरे, पीडा नभइकन सिकिन्छ जिन्दगी? त्यो बेलामा फेरि हिजो अस्तिका खुसी पनि चाहिने रहेछ, त्यो बेलामा तपाईँका साथी सङ्गीको सपोर्ट पनि चाहिने रहेछ, त्यो बेलामा तपाईँको तर्क पनि चाहिने रहेछ, त्यो बेलामा बुवाको तर्क पनि चाहिने रहेछ फेरि याद गर्नु नि, अथवा अन्य साथीको तर्क। तपाईँको मात्रै तर्क हो, तपाईँ मात्रै तर्क हो भने तपाईँको मात्रै संसार हो नि, अर्को त मान्छे होइन जस्तो भयो नि। तपाईँका मात्रै तर्क मात्रै हो त यो संसार। तपाईँ ए बाफ्रे, यत्रो मान्छे यत्रो संसार भएको ठाउँमा तपाईँको तर्क महत्त्वपूर्ण मानेर तपाईँ तडपिनुहुन्छ ल त्यतिकै ल, त्यो अचम्म लाग्दैन मलाई यो कुरा देखेर।
यता मजा आउँछ, यता आउँछ, उसलाई सबैलाई बुझ्नु पाइन्छ आफ्नो
आफ्नै कुरा लिएर उसले त्यो सोच्यो, उसले मलाई यसो भने, बुढीले यसो भने, उसले भने, ल वाइफले त्यसो भने, ल ए बा, अनि वाइफले त्यसो भन्छन् नि त, अनि भने के हुन्? वाइफले भन्ने नै त्यही हो, वाइफले गर्ने नै त्यही हो, वाइफले भन्ने नै त्यही। वाइफ गलत छैनन् भने, गलत छिन् भने त्यो उसको व्यवहारले देखाइहाल्छ, त्यो छुट्टै हो। हतपत्ता हाम्रा वाइफहरू गलत हुँदैनन्, तर हामीलाई हेर्नु त बिजेको अथवा साथीले भन्दा अथवा उसले भन्दा आफूलाई पर्फेक्ट बनाउन नखोज्नु, हरेक दिन सिक्न खोज्नु कि म पर्फेक्ट बन्नुपर्छ भनेर। पर्फेक्ट बनाउन चाहिँ नखोज्ने, फेरि सिक्न चाहिँ खोज्ने कि म पर्फेक्ट बन्छु भनेर। मृत्यु हुने दिनसम्म मान्छे पर्फेक्ट हुँदैन, हुँदैन। अनि खै को भएको छ त नि पर्फेक्ट भनिएकाहरू त पछि अर्काले बनाइदिएन उसलाई पर्फेक्ट हुन त ऊ कहाँ पर्फेक्ट हो
रिलेटिभ। त्यसको लागि त अझै उसले धेरै
थियो नि।
रिलेटिभमा पर्फेक्ट।
कहाँ जोड दिन खोजेको कि जे गर्नु बुद्धि मिलाउनु, जे गर्नु सोच मिलाउनु, जे गर्नु व्यवहार मिलाउनु। व्यवहार लाफालिङ्ग भइरहेछ, एउटा लट्टुको राम्रो सोच्छु भनेर आइरहेको थियो एक दिन, राम्रो नै सोच्थ्यो फेरि, ऊ एकदम राम्रो सोच्थ्यो, व्यवहार चाहिँ थरबस्ट पारिसकेको छ उसले। अनि त्यो पनि राम्रो भयो त, राम्रो सोचेर मात्रै हुँदो रहेछ त। जागिर खाँदैन, बुवालाई तनाव दिँदैछ, अंश छुट्याइदिनु भन्छ अरे, तर एकदम पोजिटिभ सोच्छ ऊ, एकदम राम्रो सोच्छ। सोच त सोच भन्यो भने ऊ खत्रै हो, अनि सोचले मात्रै हुँदो रहेछ त, व्यवहार मिलाउनु पर्ने रहेछ त। भनेको मतलब यो व्यवहार र मेरो विचार, मेरो बारेमा र अरूको बारेमा गरिने व्याख्या विश्लेषण नै तपाईँलाई मजा आउने एउटा महत्त्वपूर्ण आधार हो।
एकदम सही।
र अर्को कुरा जोड दिनुपर्ने, तपाईँलाई मैले कहाँ भन्छु, तपाईँको कामै सोच्ने चाहिँ किन हुन्छ खास? त्यो मलाई भन्नु त, तपाईँ कामै सोच्ने, तपाईँ के गर्नुहुन्छ भन्यो भने म सोध्छु भनेर एन्सर दिए जस्तो हुन्छ उहाँले। म सोच्ने काम गर्छ, म एकदम सोध्छु। किन त्यसको एन्सर दिनु मलाई किन?
प्रायः जसो त्यो सोच आइरहेको छ सर, अब सोच्दिनँ भने अनि सोच आइरहेको छ।
अनि किन सोच आएको रहेछ बुझ्नुभयो?
खै
अनि अहिलेको छलफलले, हिजोको छलफलले अलिअलि बुझ्नुभयो कि
यो चाहिँ सोच किन आइरहेको रहेछ भन्दाखेरि मैले आफूले आफ्नो विचारलाई मिलाउन सकेन।
नजानेर
कतिपय कुरामा मैले चाहिँ कसै कुनै घटना परिस्थितिबाट विचार आउने हो, त्यो परिस्थितिलाई त्यो व्यवहारलाई भनौँ न, व्यवहारलाई अलिकति मिलाइदिएपछि आफ्नो मन हल्का हुन्छ, सोच पनि हल्का कम।
त्यो सिचुएसनलाई
हजुर, त्यो हुँदो रहेछ। अब हामीले एउटा कुरा चाहिँ हजुरले भन्नुभएको जुन चाहिँ विचार राम्रो सोचे पनि हाम्रो व्यवहारमा चाहिँ राम्रो छैन भने फेरि त्यो सोच चाहिँ आइराख्ने।
के याद गर्नु भने नि, तपाईँहरूले जहिले जोड दिँदाखेरि आजको एकछिनको रिजल्ट नखोज्नु न, आज होइन क्या, आजै नगर्नु न, त्यो कहाँ हुन्छ? आज त जिन्दगी जिउने दिन हो नि यार। तपाईँले सोचे जस्तो हुने त धेरै पछि हो, पछि हो। तपाईँ सोचे जस्तो खोज्दै हुनुहुन्छ नि जे केही, आज कहाँ हुन्छ?
पछाडि पनि त नहुन सक्छ।
नहुन सक्छ भन्ने आधार के छ? जो दुःख गर्छ, जो सङ्घर्ष गर्छ, जो बुझ्छ, जो मजाले जान्ने हुन्छ, जो आफ्नो हरेक 100% दिन खोजिरहेछ, जो सबै विषयवस्तुलाई बुझ्दै मिलाउँदै सबैलाई मिलाउन खोज्छ, अनि त्यही मात्रै सक्सेस भएको छ अहिलेसम्म। खै अर्को त भएको छैन, हामीले पनि त देखा हो जिन्दगी।
सोचिराख्नु नत
र भएन त भने नि त बिग्रियो के? त्यो पोइन्ट पो भएन त, त्यो भन्न खोज्या पो भएन त, त्यो गर्न खोज्या पो भएन त। अनि के त्यति मात्रै छ र गर्न खोज्नु पर्ने कुरो? कति छन् छन् नि, जता गयो त्यतै, जहाँ हात हाल्यो त्यहीँ, जुन विषय चुज गर्यो त्यहीमा खतरा हुन्छ नि। बौद्धिक मान्छे अथवा जुन विषयले उसलाई पोख्त भन, आमामा झन् पछि झन् गजब हुन्छ, किनभने त्यसले हरेकका नारी छामिसकेका हुन्छ, कहाँ कसरी हान्ने, कहाँ कसरी जान्ने, कहाँ कसरी मिलाउने, र कहाँ कसरी सक्सेस हुने, कहाँ कसरी एडजस्ट हुने, कहाँ कसरी झुक्ने। भोग्दै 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 त्यत्तिकै सङ्घर्ष भने होइन। सङ्घर्ष भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा हो, याद गर्नु। त्यो सङ्घर्षको दौरानमा गरेको हरेक अन्दाजहरू सही होस् न भन्न खोजेँ क्या मैले आजको छलफलमा। तपाईँ जे जे अन्दाज गर्नुहुन्छ नि, मैले बारम्बार भन्छु, आफ्नो विषयमा या अरूको विषयमा, आफ्नो काममा या अरूको काममा, आफ्ना पक्षमा अरूको पक्षमा, हरेक पक्षमा। म त उहाँ बारम्बार यति रिसाउँछु उहाँदेखि, उहाँ जतिखेर कामै उहाँ त सोच्ने रे, अब ल कामै सोच्ने, अब यसो पिरियड सक्यो सोच्ने रे, अब एक्लै गएर सोच, कोही नआइदिनु हुन्थ्यो सोच्ने, सोच्न पनि कस्तो नराम्रो सोच्ने क्या,
कुर्सीमा बसे आनन्द,
आनन्द भयो नि हुन्थ्यो नि, मजाले सोच्ने सोच्ने अनि सोच्ने, सोच्दा फेरि यति एक दिन उहाँले भन्नुभयो मलाई, यति म यति त्यो दिन मलाई मजा आएन क्या त्यो दिन, कि मैले किन सिकाउन जानिनँ भनेर, किनभने उहाँ त मसँग फोनमा मात्रै हुनुहुन्थ्यो।
आनन्द लियो सोच्ने।
सर प्रकृति पनि मेरो विरुद्धमा छ जस्तो लाग्छ सर भन्यो कि होइन? सर प्रकृति पनि आज मेरो विरुद्धमा छ जस्तो लाग्छ। ए बाफ रे, प्रकृतिलाई यहाँ कहाँ यहाँ अब तपाईँलाई थाहा छ भनेको?
मैले भने चाहिँ होइन।
तपाईँले बकाइदा भनेको छ, तपाईँले भन्नुभएको छ सर आज कस्तो मौसम पनि मेरो विरुद्धमा छ जस्तो लागिरहेछ, तपाईँ याद गर्नु फोनमा।
होला।
अनि म छक्क परेँ, अति नै भयो यार यो त भन्ने हो।
अहिले धेरै राम्रो भएर त्यस्तो अहिले हो कि होइन भन्ने गर्छ कि।
अनि मैले त्यसपछि के भने, सर प्रकृति तपाईँको विरुद्धमा या सपोर्टमा कहिल्यै हुँदैन।
न्युट्रल हुन्छ।
प्रकृति त प्रकृति, यो मेरो विरुद्ध न सपोर्टमा, यो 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 ग्लास यो के मेरो विरुद्ध न सपोर्टमा, एउटा प्रकृति न हो, यो प्रकृतिको एउटा पक्ष न हो। कहिल्यै पनि कोही पनि मेरा विरुद्धमा या सपोर्टमा हुँदैनन्, सबै मिलाउने हो, चाहे मान्छे, चाहे प्रकृति, चाहे जनावर नै। न त त्यो सर्कसको वालालाई कसरी मिलाउँछ त, बाघलाई हो नि त, त्यो बाघलाई मिलाइन्छ ल, हात्तीलाई मिलाइदिएर हुन्छ ल। अब सबै मिलाएको होइन उसले, सबै टेक्निक होइन, सबै चाल होइन। चाहे खोलाइलाई भन्नु न, चाहे जेलाई भन्नु, चाहे आकाशलाई भन्नु न, जो केलाई भन्नु न, हेर्नु त ब्रह्माण्ड मिलाएको छैन आफ्नो अनुसार। यो दुनियाँ मिलाउन सिक्ने हो क्या ब्रदर। सिक्ने फेरि कसरी, के गरेर यो पढेर सिक भन्नु हुन्छ? कसरी सिक्ने? यो बुझ सिक होइन, सबै आफूले गरेका पक्षहरू, आफूले भएका पक्षहरू, आफूले जानेको कुरा, आफूले नजानेको कुरा, आफूलाई सिक्नुपर्ने कुरा, आफ्ना इच्छा, आफ्ना तर्क, उसका तर्क, सबै माझ्ने माझ्ने। त्यतिकै आफ्ना तर्क मात्रै गलत भने नै तपाईँलाई मैले, तपाईँको तर्क गलतै हुन् तैपनि ठिक छन्, ठिक छन्, जे होस् गलतै हुन्, खत्तमै हुन्, नेगेटिभ नै हुन्, ठिक छन् ल। किनभने पोजिटिभलाई हेर्ने दृष्टिकोण पनि यी नेगेटिभकै आधारमा हुन्छन् क्या सबै। हामी जान्ने भएको के कसैले हो र, कति नजान्ने भएर जान्ने भएको होइन, कति नजान्ने थियौँ जो कोही नि सबै कति नजान्ने थियौँ, फेरि यही नजान्ने पक्षले समात्यो, मिलायो, बिजुली बोलाए जस्तो नि। नकारात्मक र सकारात्मक दुइटै जरुरी छ, तर त्यति बेला गरिएका अन्दाजहरू छन् नि, यी चाहिँ यथार्थपरक चाहिँ हुनु पर्यो। यथार्थपरक अन्दाज। तपाईँले अन्दाज गर्दाखेरि बारम्बार भन्छु, पाँचवटा तरिकाबाट सोच्नु, पाँच तरिकाबाट सोच्नु यार, एउटा अन्दाजै गर्नु छ त, त्यत्रो अन्दाज गर्नु भ्याउनुहुन्छ त अलि मिलाएर अन्दाज गरिदिनु न। सम्भाव्यता के के छन् ती अन्दाजका, के के हुन सक्छन्, राम्रा पनि हुन सक्छन् नि त, सक्दैन र राम्रा हुन। त्यसकारण मैले जोड दिन खोजेको, अन्दाज गर्नु, सकेसम्म सही अन्दाज गर्न सिक्नु, जसको विषयमा पनि
त्यसरी सुरुवात गऱ्यो भने एभ्रिडे सजिलो हुँदै जान्छ।
सुरुवात गर्नु न। त्यसपछि तपाईँलाई त फुत्त फुत्त आउँछ राम्रो कुरा, ओ बाप रे, ओहो कति राम्रो कुरा आएको यार, हिम्मत
अन्दाज गर्दा पनि त सर शङ्का नै हो नि त, होइन र?
नै नै
अन्दाज गर्ने भनेको यसले यस्तो गर्यो होला भन्ने यो कि खालको शङ्का
सँगै सँगै अन्दाज, तर्क,
ऊ उहाँले चाहिँ मेरो लागि नराम्रो सोचे होला, त्यो पनि अन्दाज हो।
तर सही विषयमा
अनि अब सोचेपछि म नराम्रो सोचेँ भनेपछि चाहिँ मलाई त एकछिन यसो उहाँले डर लाग्छ नि त।
मैले एउटा कुरा अझै म यहाँ जोड दिन्छु ल। ल मानौ तपाईँको विषयमा उहाँले नराम्रो सोचेदेखि चाहिँ तपाईँलाई डर लाग्ने, राम्रो सोचेदेखि चाहिँ खुसी हुने चाहिँ किन?
हजुर,
खोइ त्यस्तो हुन्छ।
मलाई यो मान्छेले राम्रो सोचे या नराम्रो सोचे मलाई बाल मतलब, म न्युट्रल दुइटैमा। राम्रो सोचे नि म ओहो राम्रो सोच्यो अरे के हो मलाई त भन्दिनँ, नराम्रो सोचे नि ला नराम्रो सोच्यो मलाई त भन्दिनँ। किन? त्यसले सोचे आधारमा म राम्रो नराम्रो थोडी हो र, म जे हो त्यही हो, म जुजुमान सुन्नु हो नि, के पढेको होइन तपाईँहरूले? मैले त पढेँ, म त 56 को एसएलसी हो। म जुजुमान, खाएँ नि म जुजुमान, नखाएँ नि म जुजुमान। मलाई कसैले राम्रो सोचे पनि ठिकै हो, नराम्रो सोचे पनि ठिकै हो। नराम्रो सोच्यो भन्दैमा म नराम्रो होइन, राम्रो सोच्यो भन्दैमा म राम्रो होइन। फेरि कहाँ राम्रो हो त नि यहाँनिर? त्यत्तिकै म राम्रो कसरी हुन सक्छु र? अचम्मै राम्रो त उसले सोचे जस्तो राम्रो त म होइन, मै लाग्छ यसले धेरै मलाई अति गर्यो, म त्यति राम्रो हुँदै होइन।
धेरै नराम्रो सोच्नेहरू छन् आफ्नो लागि भन्ने त्यसमा बस्न गाह्रो हुन्छ।
सुन्नु न, मैले अघि नै पनि मैले हिजोको छलफलमा के जोडेँ, ओके तपाईँहरूलाई मैले भनेको थिएँ 5000 जना तपाईँका साथी सङ्गी छन्, यीमध्ये तपाईँलाई 1000 जनाले नराम्रो सोच्छन् जस्तो लाग्छ। लाग्न त तपाईँलाई त 2500ले लाग्छ लाग्न चाहिँ, तर फ्याक्ट चाहिँ 1000 जनाले सोच्छन् जस्तो हो है खासमा फेरि, किनभने तपाईँ चाहिँ अति नेगेटिभ सोचेको कारणले 2500 लागेको हो, उस्तैलाई त 5000ले नेगेटिभ सोच्छन् जस्तो लाग्छ है। याद गर्नु नि फेरि, 5000ले त मानिन होइन, 2500 पनि होइन, 1000 जनाले मलाई नराम्रो सोच्लान् मध्ये पनि 1000 जनाले नराम्रो सोच्ने पनि त आधार चाहियो नि त। त्यत्तिकै त 1000 जना मान्छेले नराम्रो सोच्छन् त, थोरै हो 1000 जना भने। ल 1000मा पनि 500 घटाइदिउँ, 500 जनाले नराम्रो सोच्छन् रे। किन फेरि अब यहाँ क्वेसन सोध्नु, किन नराम्रो सोचे? मैले गरेका कामलेका आधारमा, मैले गरेका व्यवहारका आधारमा, मैले कहिलेकाहीँ गरेका उसलाई असहयोगको आधारमा, अथवा म अलि कहिलेकाहीँ ठुलो बनी होला, बोलिनँ होला, अथवा के गरेर कसो त्यो खास त्यो स्पेसल छैन भन्ने सोच्ला सक्छन् 500 जनामा।
हजुर।
त्यही मध्ये पनि 500 जनाले पनि तपाईँलाई कति पर्सेन्ट नराम्रो सोध्छन् त? फेरि कसैले तपाईँलाई 5% नराम्रो सोध्छन्, कसैले 90% नराम्रो सोध्छन्, कसैले यो ठिकै छ, नराम्रो छ तर ठिकै छ, अथवा नराम्रो चाहिँ पढाइ बेलामा ठिक छ, अथवा यो सबै नराम्रो चाहिँ छ पढाउनु चाहिँ ठिक छ है। हेर्नु त, भनेको मतलब कतिले कति पर्सेन्ट नराम्रो सोध्छन् भन्ने मनमा लिने त्यत्तिकै राजनीति हुँदैन क्या नेताहरूको। सुन्नु, नेताहरूको मनोविज्ञान बुझ्नु कि उनीहरूले याद गर्छन् कि त्यसले मलाई कति नराम्रो सोध्छ, नराम्रो त मलाई सोध्छ तर कति सोध्छ, त्यसैलाई उनीहरूले स्ट्राटेजी लाउँछन्। अति नराम्रो सोच्न के रणनीति लाउने, एकदमै खत्तमै सोच्न कुन स्ट्राटेजी लाउने, अलिअलि नराम्रो सोच्न कुन स्ट्राटेजी लाउने, कसैलाई भनिदिएर हुन्छ कि कसैलाई सामदाम दण्डभेद त्यतिकै आएको होइन नि ब्रदर। सामदाम दण्डभेदका हिसाब छन् नि, यी सबै मिलेर आएका हुन् क्या। सम्झाएर हुन्छ कि, अलिकति खाजासाजा खुवाएर हुन्छ कि, अलिकति रिसाएर हुन्छ कि, अलिकति फुटाएर हुन्छ कि, यस्तो रणनीति लागेका हुन्छन् क्या ब्रदर। तपाईँ चाहिँ के गर्नुहुन्छ, म राम्रो मान्छे, मलाई राम्रो सोच्नुपर्छ संसारले। एक त तपाईँ राम्रो मान्छे भएको आधार के? तपाईँले भन्दैमा तपाईँ राम्रो मान्छे भन्ने हुन्छ, उसको चाहिँ आधार हुँदैन तपाईँ राम्रो मान्छे हो कि होइन।
म अरूलाई नराम्रो सोच्नेमा भएँ भने त म राम्रो भएन।
यहाँ सुन्नु ब्रदर, तपाईँ राम्रो मान्छे हो या होइन भन्ने विषय कुन आधारमा भन्दै हुनुहुन्छ तपाईँले भन्ने हुन्छ जहिले?
हजुर। म अरूलाई नराम्रो सोच्दिनँ त्यो आधार।
नराम्रो नसोच्ने मान्छे राम्रो हुन्छ भन्ने मात्रै हुन्छ त? नराम्रो नसोच्ला, व्यवहार पो नराम्रो गरिदिरह होला कि उसले नराम्रो नसोची, किन ऊ त राम्रो सोच्छ नि त, उसले गरेको हरेक चिज राम्रो हुन्छ उसको भनाइअनुसार त। जहिले बुझ्दाखेरि तपाईँ वरिपरि रहेका समाजले तपाईँका गुण र दोषका आधारमा मात्रै तपाईँलाई राम्रो या नराम्रो भन्छन् है भन्ने चाहिँ सोचिदिनु है आजदेखि, त्यही अन्दाज लगाइदिनु, तपाईँका गुण र दोषका आधारमा। र अर्को एनालाइसिस के गरिदिनु कि मलाई नराम्रो पनि भन्न जरुरी रहेछ है, नराम्रो भन्नेपछि गुवारुनी होइन रहेछ, मलाई किन नराम्रो भनेछन् भनेर बुझ्ने रहेछ। बुझेपछि सकेसम्म त्यसलाई चिर्ने अथवा त्यसलाई मिलाउने अथवा त्यसबाट त्यो अर्कोचोटि नदोहोऱ्याउने। मान्छेले एउटा सामान्य कुरालाई सामान्य नराम्रो भन्छन्, जटिल कुरालाई जटिल नराम्रो भन्छन्। यहाँ जटिल नराम्रो गर्नेहरूले जति राम्रो गरे नि तिनीहरूलाई राम्रो भने छैनन्। ल हेर्नु, याद छ कि छैन? एकदमै थर्ड क्लास छन् नि जति तपाईँको मनमा होला नि को को, म यो किन तोक्नु, मलाई नि के थाहा तपाईँको जीवनमा अथवा तपाईँको हाम्रो देश परिवेशमा। त्यसले जति राम्रो भने पनि मान्छेले त्यसलाई राम्रो भन्दैनन्, किनभने त्यसले साँच्चीकै नराम्रो गरेको नि त। कति घाटा बनाएको छ त्यसले, त्यो आधार हुन्छ क्या। तपाईँले कति घाटा बनाएको छ तपाईँले 99% पास भए अघिल्लो साल, यसपालि तपाईँले 10% पास भए तपाईँको सब्जेक्टमा भने तपाईँ खतमै हो ल। तर तपाईँको 85 पास भए अथवा 75 पास भए भन्दैमा तपाईँ दुखी हर्ट भएर हुरुक्क हुनुपर्छ त, अर्कोचोटि सपोर्ट गरे हुँदैन। भनेको मतलब मेरा कामका आधारमा मलाई राम्रो या नराम्रो भन्ने रहेछ नि त। त्यही पनि फेरि धेरै राम्रो काम गर्नेले एउटा नराम्रो काम गर्यो भने नराम्रो भन्दैनन् कहिले। यी सम्पूर्ण कुरा हाम्रा गर्ने अन्दाजका हिसाबमा छन्। मैले अन्दाजको विषयमा अलिकति उठाइदिएको। आजको छलफल मैले लगभग यहीँ समाप्त गर्न खोज्दैछु। मजा आयो आज, मजा आयो भन्दै आजको छलफल यहीँ समाप्त गर्छु।
एकदम एकदम।
धन्यवाद। नमस्ते।